ड्रागन भन्ने मिडियामा जुन आर्टिकल आयो, नेपालका शासकहरूलाई लोभी, पापी, अपराधी, चीनलाई धोका दिएको, गद्दारी गरेको, विदेशीहरूको दलाली गरेको भनेर चाहिँ जुन आयो नि।
विशेष गरी अमेरिकाको।
अब त त्यहाँ मात्रै होइन, यहाँ पनि राजनीतिज्ञहरू ठ्याक्कै पोलराइज भइगयो। अब एकातिर देशभक्त तालिबान जस्ता मान्छे रहने भए, जसलाई ब्याकिङ अब चाइनाले गर्छ कि गर्दैन, चाइनाको भरोसा त हुँदैन। तर चाइनिजहरूको जुन भनाइ छ नि, जुन कठोर भाषा प्रयोग गरेर चाइनिजहरू आए, यसले गर्दाखेरि अब यहाँका शासकहरूलाई चाइनिजहरूले ठोक्छ भन्ने कुरो देखियो। ऊ आफै पनि गएको किन होला भने उसले यहाँ काठमाडौँमा कसैले सन्तुष्ट राखेन। अब सांस्कृतिक रूपमा पनि उसले कुमारी माताको समेत विरोधमा उसको एउटा के पाण्डे भन्ने के भन्ने उसको त्यो सुरक्षा कर्मीले पनि राजु पाण्डे भन्ने बेइज्जत गर्यो नि, कुमारीको बेइज्जत गर्यो,
राजु पाण्डे अहिले चुनाव लडेका छन्। के गर्यो?
कुमारीको अपमान गरेर बोल्यो भनेर चाहिँ मैले त्यो उसमा पढेको थिएँ कि तपाईँको चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि अनलाइनहरूमा आइरहेको देखेको थिएँ। अनि त्यसपछि गएर चाहिँ तपाईँको यहाँ ठाउँ ठाउँमा उसले चाहिँ डोजर लगायो नि, आदित्यनाथको स्टाइलमा डोजर हान्यो होइन।
त्यो त विकास रे नि त।
कहीँ पनि के विकास भएर के विकास भएको छ? खोलाका सबै बाटा त्यो नेवार थियो नि केशव स्थापित भने त्यसले बनाएको हो, यसले त बनाएको त के छ? बालेनले जुन कामहरू गरे नि, सुकुम्बासीहरूमाथि अत्याचार गर्यो, त्यसले गर्दाखेरि देशभरिका सुकुम्बासी बालेनलाई पत्याउँदैनन्। झापामा पनि सुकुम्बासीहरूले त हाम्रो शत्रु होस् भनेर भनेका छन्। र अहिले सुकुम्बासीका केही नेताहरूलाई किनेर यहाँका सुकुम्बासीले चाहिँ जग्गा पाउनुपर्छ, काठमाडौँका सुकुम्बासी चाहिँ यस्ता होइनन् भनेर ऊ बोलेर आयो। अनि त्यहाँ मान्छेहरू गफ गर्दै थिए, यहाँ सुकुम्बासीहरूले चाहिँ कुनै पनि हालतमा बालेनलाई भोट दिँदैनन्, केपी ओलीसँग पनि असन्तुष्ट छन्, तर बालेनलाई पनि भोट दिँदैनन् उनीहरू।
कसले जित्ने त चुनाव? रञ्जित तामाङले हो क्या?
होइन, कसले जित्छ भन्ने कुरो चाहिँ त्यहाँ अहिले स्पष्ट भएको छैन, किनभने प्रारम्भिक दौडमा छ। आदेश दिए कसले मान्ने? उसको सुरक्षा नगरेर सेनाहरू र पुलिसहरू चाहिँ बालुवाटार छोडेर जाने, अनि केपी ओलीले आदेश दिएर माऱ्यो भन्नु मिल्छ?
प्रधानमन्त्री त उहाँ थियो, हुनुहुन्थ्यो नि त।
उहाँ भए पनि उसले उसको प्रधानमन्त्रीलाई छोडेर गएका होइनन् सबै सुरक्षाकर्मी।
राजनीतिक विश्लेषक, धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँहरू सबै पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ र नमस्कार छ।
आरो हुन्छ सर।
First class.
अब यो फागुन 21 गते नजिकिँदै गर्दा यो चुनाव हुने नहुने भन्ने दुविधा अझै पनि छ। संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि एक खालका यो विश्लेषणहरू हुने गरेका छन्। के हुन्छ, चुनाव हुन्छ अथवा संसद पुनर्स्थापना हुन्छ?
होइन, अब अदालतको अहिले एटिच्युड हेर्दाखेरि अब त्यो संसद पुनर्स्थापनाका लागि जुन रिट परेको छ त्यो छिटो छिनोफानो गरिदिएको भए यो साधन स्रोत बर्बाद हुँदैन थियो नि।
हजुर।
त्यो ताल देख्दाखेरि कुनै बार्गेनिङ गरिरहे जस्तो क्या कसैसँग, जस्तो यो निर्वाचन आयोगमा भयो नि।
हो हो
अब दुर्गा प्रसाईले भन्नुमा 52 करोड खाएर भट्टराई भन्ने बाहुनले निर्वाचन प्रमुख आयुक्तले यो उसलाई नेपाली काङ्ग्रेसको उसलाई अमेरिकनको पैसा खाएर त्यो थापा के अरे गगन थापा भन्नेलाई अध्यक्ष बनाइदियो नि।
हो।
अब त्यति बेला हेर्दाखेरि के थियो, न त नेपाली काङ्ग्रेसको आधिकारिक तौरले पनि सम्मेलन नबोलाएको,
विशेष रे नि त।
होइन, आधिकारिक रूपमा बोलाउनु पर्छ क्या त्यो पार्टीको विधानअनुसार। अनि त्यसपछि गएर निर्वाचन आयुक्तले अर्को पक्ष झगडियालाई बोलाउनु पर्छ कि पर्दैन? अर्को पक्षलाई सोध्दै नसोधेर फैसला गर्यो भने त यो त एकतर्फी फैसला गर्यो नि। अनि फेरि अर्कोतिरबाट शेरबहादुरलाई मार्ने धम्की दिएर अमेरिकनहरूले अब भेनेजुएलाको राष्ट्रपति हाइज्याकिङ गर्नेले धम्की दियो भने कसैले मुद्दा फिर्ता लिनु परेन। छोरा मारिदियो भने, शेरबहादुर मरे त बुढो केही थिएन, छोरालाई मारिदियो भने ऊ त उसको त
ए डरले, डरले
त्यस्तो केही कडा धम्की आयो।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खायो भने जस्तो हो कि क्या?
होइन होइन, वनकै बाघले स्वरूप देखाएपछि सिद्धियो।
त्यस्तो पनि हुनसक्छ।
त्यस्तो गरेर अनि चाहिँ तपाईँको चाहिँ यसबाट के देखियो भने यहाँ न्यायालय पनि छैन, यहाँ निर्वाचन आयोग पनि छैन, यहाँ एउटा चाहिँ तपाईँको अमेरिकन डिप स्टेटको नाङ्गो रातभरि आर्मीका, अमेरिकन आर्मीका चाहिँ नि जहाजहरू आउने, अनि चाहिँ तपाईँको आर्मी हेडक्वार्टरमा चाहिँ एउटा अमेरिकनहरूको के भन्छ त्यसलाई टास्क फोर्सले सबै कामहरू गर्ने, सबलाई शेरबहादुरलाई धम्काउने, केपी ओलीको विरुद्ध काम गर्ने, अनि चाहिँ प्रचण्डलाई हाइल कायल पार्ने, अनि उनीहरूले कतै जुलुस सुलुस गर्न पनि उनीहरूका कार्यकर्ता डराउने।
टास्क फोर्स
फेरि धेरैजसो ती पार्टीका कार्यकर्ता पहिल्यै किनिसकेको, आइएनजिओहरू भनेको अमेरिकन डिप स्टेटका, अनि एनआरएन भनेको अमेरिकन डिप स्टेटका, सबैलाई प्राय पैसा सबैलाई चाहिने, शक्ति सबैलाई चाहिने, ती सबैलाई किनिदिएछ। एनआरएन भनेको एउटा चाहिँ देशद्रोही जत्था रहेछ। यो एनजिओ आइएनजिओ भनेका यी देशद्रोही जत्था, यी सब डिप स्टेटका दलालहरू।
मानहानि भनेर मुद्दा हाल्ला नि फेरि यस्तो भन्दाखेरि।
अनि त्यही त मुद्दा हाले हुन्छ नि मलाई, म त मानहानि खप्न तयार छु, को हुन् दलाल भन्ने कुरो देख्नु परेन, म जेल जान तयार छु। र त्यसपछि गएर नागरिक समाज भन्छ नि फेरि अर्को दलालहरूको डफ्फा, अनि मानव अधिकारवादी भन्ने छन् नि फेरि, त्यो अमेरिकनहरूको खालि तिब्बत स्वतन्त्रताको लागि मात्रै कुरा गर्ने, अरूको कुरै नगर्ने।
कसैलाई छोड्नु भयो भने त सर तपाईँले त, कसैलाई छोड्नु भयो भने त तपाईँले त।
होइन, ती सबै देश कसरी बर्बाद भयो, कसले गर्यो? अनि गर्दा गर्दा साना नानीहरू बचेका थिए, त्यहाँ जेन्जी बनाएर तिनीहरूले उभ्याइदिएर अहिले चाहिँ जेन्जी भनेको को हुन् भनेर अहिले त अमेरिकन के अरे अमेरिकामा मै पनि त्यसको विरुद्ध बोल्ने मान्छेहरू देखा परे। अमेरिकन राजदूत, तपाईँलाई मैले पहिले पनि भनेको थिएँ नि, त्यो अहिले भर्खर रिटायर भएर अमेरिकी सरकारले फिर्ता बोलायो नेपालमा नचाहिने काम गर्यो भनेर। हो, त्यो चाहिने तपाईँको अमेरिकन राजदूत यी सबै घानमा परे, किनभने यी सबैले पैसा खाएका, कोसँग? इजरायलीहरूसँग। मुख्य नायक त इजरायल रहेछ नि, मुख्य नायक त जियोनिस्टहरू रहेछ।
हो र?
यो सम्पूर्ण कुकर्म गर्ने डिप स्टेटका मालिक भनेका ती चाहिँ के अरे के जेफ्री के अरे एपस्टिन फाइलहरू छ नि, त्यो पनि त्यो इजरायलको मान्छे रहेछ। ती जति अमेरिकामा कुकर्म गर्ने छन् ती जम्मै यो चाहिँ तपाईँको जियोनिस्टहरू। र यो डिप स्टेट भनेको अरू केही रहेछ, जियोनिस्टहरू र केही ब्याङ्कर्सहरू के 15-16वटा जर्ज सोरोस अथवा रोथचाइल्ड जस्ता ब्याङ्कर्सहरू क्या, तिनीहरूले सब गरेको यो। र तिनीहरूले नै त्यो ट्रम्प त तिनीहरूको विरुद्धको उम्मेदवार हो, जो बाइडेन उनीहरूको मान्छे हो। तर अब अहिले ट्रम्प पनि उनीहरूको पक्षमा गयो। खास गरी त्यो उसको चाहिँ पेट्रोल माफियाहरूले ट्रम्पलाई पनि अब डिप स्टेटको फेभरमा लगेको देखियो।
तपाईँले भन्न खोज्नु भएको ट्रम्पले चाह्यो भने नेपालमा चुनाव हुन्छ, नभए हुँदैन भन्नु खोज्नु भएको क्या?
ट्रम्पले त अब ऊ गरेन, ट्रम्पले चाहिँ नेपालको पक्षमा चाहिँ केही काम गरेन। मैले के सोचेको थिएँ भने ट्रम्पले चाहिँ यो सब नेपालमा कुकर्म गर्ने इलुमिनातीहरू हो, यी प्रेतहरू हुन्। ट्रम्प त एक प्रकारले चाहिँ नि ऊ त क्रिस्चियन हो, उसले धर्म मान्छ, उसले चाहिँ धार्मिक समुदायकै पक्षमा लिएला र राक्षसी तत्त्वहरूको भण्डाफोर गर्ला भन्ठानेको थिएँ मैले। तर नेपालको सन्दर्भमा ट्रम्पले कामै गरेन।
चुनाव चाहिँ हुन्छ कि हुँदैन त नेपालमा अब? कि संसद पुनर्स्थापना हुन्छ?
अब अहिले अमेरिकनहरूको मनोमानी चलिराखेको छ। तर अहिले के भइगयो भन्दाखेरि अमेरिकनहरूको मनोमानी अमेरिकनहरूको यहाँ जुन अमेरिकन डिप स्टेटको जो मनोमानी छ त्यसको विरुद्ध त चाइनाले त बोल्यो त,
के बोल्यो?
यहाँका बिकेका दलालहरू जतिलाई नङ्ग्याए नि। अब त चाइनिजहरूले त पहिले सी जिनपिङ आउने बेला ध्वस्त पार्छौँ चिन विरोधी भनेको थियो,
अहिले एक चीन नीतिको बाहिर गयो तिमीहरू भन्यो,
हो तिमीहरू बाहिर गयो भनेर अहिले खुलेर चाइना चाहिँ विरोधमा आयो। यसले गर्दाखेरि चाहिँ नि अब यहाँ चाहिँ नि चुनाव होइन कि युद्ध हुन्छ
युद्ध हुन्छ।
भन्ने देखियो।
कसले गर्ने युद्ध?
अब कतिपय अभियन्ताहरूसँग मैले आज गफ गरेँ 2-4 दिनदेखि यो चाइनिजहरूको जब त्यो ऊहरू आए नि, त्यो चाहिँ तपाईँको चाहिँ नि ड्रागन भन्ने मिडियामा, ड्रागन मिडियामा जुन आर्टिकल आयो नि,
ड्रागन मिडिया हो।
त्यसले गर्दाखेरि चाहिँ एकदम भयानक चाहिँ ऊ देखियो। ड्रागन भन्ने मिडियामा जुन आर्टिकल आयो, नेपालका शासकहरूलाई लोभी पापी अपराधी, चिनलाई धोका दिएको, गद्दारी गरेको, विदेशीहरूको दलाली गरेको भनेर चाहिँ जुन आयो नि, अब त त्यहाँ मात्रै होइन, यहाँ पनि राजनीतिज्ञहरू ठ्याक्कै पोलराइज भइगयो।
विशेष गरी अमेरिकाको।
अब एकातिर देशभक्त तालिबान जस्ता मान्छे रहने भए, जसलाई ब्याकिङ अब चाइनाले गर्छ कि गर्दैन, चाइनाको भरोसा त हुँदैन। तर चाइनिजहरूको जुन भनाइ छ नि, जुन कठोर भाषा प्रयोग गरेर चाइनिजहरू आए, यसले गर्दाखेरि अब यहाँका शासकहरूलाई चाइनिजहरूले ठोक्छ भन्ने कुरो देखियो। त्यसैले अहिले निर्वाचन होइन कि युद्धको सम्भावना बढेर गएको जस्तो मलाई लागेको छ।
ए युद्ध पो हुन लाग्यो अब,
युद्ध हुन्छ अहिले अफगानिस्तान, अमेरिका जहाँ आयो त्यहाँ युद्ध हुन्छ नि, त्यहाँ सबै ठाउँमा अमेरिका आयो भने यो चाहिँ नि तपाईँको सोमालिया र यो चाहिँ नि
रणमैदान बन्ने भयो।
रणमैदान बन्ने भयो। अमेरिकाको जहाजै अब हाम्रै छिमेकको खुलापारी छ भनेपछि त अब त समस्या त छ नि। उनीहरूले इरानमाथि मात्रै हान्छन् भन्ने छैन, बङ्गलादेशमाथि मात्रै हान्छन् भन्ने छैन, बर्मामाथि मात्रै हान्छन् भन्ने छैन, नेपालमाथि पनि हान्न सक्छन्।
अब यो जुन अघि तपाईँले सुसक कुरा निकाल्नु भएको थियो, यो जुन काङ्ग्रेसको विशेष महाधिवेशन, अब काङ्ग्रेसको विशेष महाधिवेशन होइन, गगन थापाले क्षेत्र परिवर्तन गर्नु होइन, क्षेत्र नम्बर 4 मा लगभग लगभग जित्ने ठाउँमा पनि छोडेर अहिले चाहिँ उनी सर्लाही गएका छन् होइन। अनि बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा को मेयर थिए, अब उनको कर्मथलो यहीँ नै थियो, यहीँ गरिरहेका थिए, विशेष गरी यहाँका जनताले चिन्ने। तर उहाँ अहिले केपी ओलीसँग जोडी खोज्दै सिँगौरी खेल्नको लागि उहाँ चाहिँ झापा पुगेका छन्।
होइन, बालेन त
अब यी कुराहरू चाहिँ के छ भनेदेखि यही कुराहरू चाहिँ कसैले गरेका हुन्, उनीहरूको मनले गरेका होइनन्, यो कसैले चाहिँ जुराइदिएको, यो कसैले चाहिँ जा भनेको भनेर भन्ने कुराहरू गर्छन्।
बालेनको यहाँ हो जा भनेको पनि ऊ आफै पनि गएको किन होला भने उसले यहाँ काठमाडौँमा कसैले सन्तुष्ट राखेन।
तपाईँ
अब सांस्कृतिक रूपमा पनि उसले कुमारी माताको समेत विरोधमा उसको एउटा के पाण्डे भन्ने के भन्ने उसको त्यो सुरक्षा कर्मीले पनि राजु पाण्डे भन्ने बेइज्जत गर्यो नि, कुमारीको बेइज्जत गर्यो,
राजु पाण्डे अहिले चुनाव लडेका छन्, के गर्यो?
कुमारीको अपमान गरेर बोल्यो भनेर चाहिँ मैले त्यो उसमा पढेको थिएँ कि तपाईँको चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि अनलाइनहरूमा आइरहेको देखेको थिएँ। अनि त्यसपछि गएर चाहिँ तपाईँको यहाँ ठाउँ ठाउँमा उसले चाहिँ डोजर लगायो नि, आदित्यनाथको स्टाइलमा डोजर हान्यो
त्यो त विकास रे नि त।
होइन। कहीँ पनि के विकास भएर के विकास भएको छ? खोलाका सबै बाटा त्यो नेवार थियो नि केशव स्थापित भने त्यसले बनाएको हो, यसले त बनाएको त के छ?
खोला चाहिँ माथि माथिबाट दौडिन्थ्यो, अहिले खोलालाई खोलाको ठाउँमा ल्याएँ भन्छन्
वडा अध्यक्ष कहाँ खोलाको ठाउँमा ल्यायो?
सामाकोशीतिर।
त्यो चाहिँ बेकारको कुरा हो, त्यो सब खास त्यस्तो त्यो चर्चामा पनि आएको छैन। एउटा कुरो के छ भन्दाखेरि बालेनले जुन कामहरू गरे नि, सुकुम्बासीहरूमाथि अत्याचार गर्यो, त्यसले गर्दाखेरि देशभरिका सुकुम्बासी बालेनलाई पत्याउँदैनन्। झापामा पनि सुकुम्बासीहरूले त हाम्रो शत्रु होस् भनेर भनेका छन्। र अहिले सुकुम्बासीका केही नेताहरूलाई किनेर यहाँका सुकुम्बासीले चाहिँ जग्गा पाउनुपर्छ, काठमाडौँका सुकुम्बासी चाहिँ यस्ता होइनन् भनेर ऊ बोलेर आयो झापामा गएर।
झापामा गएर।
म अस्ति के अरे हिजो म बिर्तामोडमा थिएँ, अनि त्यहाँ मान्छेहरू गफ गर्दै थिए। यहाँ सुकुम्बासीहरूले चाहिँ कुनै पनि हालतमा बालेनलाई भोट दिँदैनन्, केपी ओलीसँग पनि असन्तुष्ट छन्, तर बालेनलाई पनि भोट दिँदैनन् उनीहरू।
कसले जित्ने त चुनाव? रञ्जित तामाङले हो क्या?
होइन, कसले जित्छ भन्ने कुरो चाहिँ त्यहाँ अहिले स्पष्ट भएको छैन, किनभने प्रारम्भिक दौडमा छ। त्यो कसैले
चुनाव भयो भने कसले जित्छ? अब तपाईँले त चुनाव होइन रणमैदानको कुरा गरिहाल्नुभयो।
होइन, चुनाव हुने भन्ने त मान्छेलाई विश्वासै छैन। चुनाव हुने भन्ने, चुनाव कसले गर्ने?
सुशीला कार्कीले।
सुशीला कार्कीको सरकारले सरकार छ भन्ने कुरो कसैलाई महसुसै भएको छैन।
अब अरूले त रणमैदान अब चुनाव गर्न छोडेर गइहाले।
सेनाको सरकार हो भन्छन्। अब सेनाले 200-400 मान्छे मारेर केही त्यस्तै केही गरेर गऱ्यो भने अनि त्यसपछि गएर पहाडमा अलग गर्ने, हिमालमा अलग गर्ने, यहाँ तराईमा अलग गर्ने, अनि निर्वाचनको नाटक लिएर बाक्स सान्ने, त्यस्तो सम्भावना बढी देखिन्छ।
ए भनेपछि बाक्सा धाँधली गर्छन्।
धाँधली गर्छन् नि, नत्र होइन भने त्यो कसरी बालेन शाह किन गएको त्यहाँ
प्रधानमन्त्री हुनु अरे।
हो? अनि ऊ झापा गएर उसले जित्यो भने म प्रधानमन्त्री हुन्छु भनेर बालेन त्यहाँ गयो। तर त्यहाँका सुकुम्बासीहरू त उसलाई चाहिँ तँ सुकुम्बासीको शत्रु होस् भनेर आइरहेका छन्, होइन? अब एमालेको एउटा जेसुकै भए पनि पुरानो गढ हो, त्यहाँका त सडक बाटाघाटा सबै त केपी ओलीले बनाएको छ। अनि त्यहाँ त कसैले पनि केपी ओलीको विरोध गर्ने भनेको एनजिओबाट पैसा खानेहरूले बाहेक अरूले त गर्दै गर्दैनन् नि।
अब केपी ओलीमाथि पनि त्यो जुन 23 गतेको दिन, भदौ 23 गते जेनजीहरूलाई चाहिँ गोली चलाउने आदेश दिएको भनेर अहिले एक खालको ब्लेम लागिरहेको छ।
अनि ब्लेम त जबरजस्ती जड्न खोजिएको छ। केपी ओलीले चाहिँ प्रश्न के भनेका छन् भने मैले गोली हानेकै होइन, आदेश दिएकै छैन। आदेश दिए कसले मान्ने? उसको सुरक्षा नगरेर सेनाहरू र पुलिसहरू चाहिँ बालुवाटार छोडेर जाने, अनि केपी ओलीले आदेश दिएर माऱ्यो भन्नु मिल्छ?
प्रधानमन्त्री त उहाँ थियो हुनुहुन्थ्यो नि त।
उहाँ भए पनि उसले उसको प्रधानमन्त्रीलाई छोडेर गएका होइनन् सबै सुरक्षाकर्मी, ढोका खोलेर गयो, उसलाई मारोस् भनेर गएका होइनन्। अनि कहाँ सेनाले उसलाई मानेर, कहाँ पुलिसले उसले भने मानेर? पुलिस आर्मीको अहिलेको पुलिसको आइजिपी बनाएको छ नि अमेरिकनहरूले, त्यो त आर्मी हेडक्वार्टरभित्र बसेर पुलिसका हतियार खोज्नेहरूलाई पक्रेकाहरूलाई पनि छोडिदेऊ भनेर बसिरहेको थियो। भनेपछि के का चाहिँ उसले किन जिम्मेदारी लिन्छ केपी ओलीले? अनि फेरि पूर्व आइजिपी जो रिटायर हुनुभयो उसले त भनिदियो नि, कसैले आदेश कुबेर खापुङले भनेन, कसैले पनि आदेश दिएकै छैन भनिदियो।
चन्द्र कुबेर खापुङ। अब अहिले राजावादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू पनि चाहिँ यो चुनावमा होमिएका छन्, तर उम्मेदवारहरूले के पनि भन्ने गरेका छन् भनेदेखि सबैभन्दा पहिले चाहिँ यो राष्ट्रिय सहमति भने मतलब तपाईँको चाहिँ सर्वपक्षीय सम्मेलन गर्नुपर्छ। सर्वपक्षीय सम्मेलन गरेर एक खालको निष्कर्ष निकाल्ने, त्यहाँ संविधान संशोधन गर्ने, अनि त्यस पछाडि चुनाव गर्नुपर्छ भनेर भन्ने गरेका छन्। अब त्यस्तै हो त अब हुने।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कसको पार्टी हो?
अब कसको भन्नु र, राजेन्द्र लिङ्गदेनको पार्टी अहिले अध्यक्ष।
त्यो international democratic union, international democratic union भन्ने डिप स्टेटको एउटा शाखा हो त्यो।
ए त्यस्तो पो।
त्यो अन्तर्राष्ट्रिय रूपमा एउटा षड्यन्त्रकारी डिप स्टेटको शाखा हो, दक्षिणपन्थीहरूको शाखा हो। त्यो जियोनिस्टहरूबाट कन्ट्रोल छ। त्यो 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 स्कलका टाउको देखाउने र अनि नलीहाड राखेर सबलाई तर्साउने झन्डा देख्नु भएको थियो तपाईँले। उहाँ चाहिँ नि त्यो तथाकथित विध्वंसकारी काम भयो नि त्यो भदौ 23 र 24 गते को। त्यति बेला टिओबी भने टिबेटियन र अनि त्यसपछि
टिबेटन ओरिजिनल ब्लड भन्थ्यो।
ओरिजिनल ब्लड र अनि अरू को को आएर त्यहाँ चाहिँ तपाईँको मान्छे मार्नेदेखि लिएर झन्डा त्यो कस्तो झन्डा ल्याएका थिए, नलिहाड र खप्परको प्रेतको झन्डा, डेभिलको झन्डा ल्याएका थिए। हो, ती डेभिलको कान्छो भाइको नाम हो राप्रपा।
ए,
त्यो आइडियु मार्फत त्यो चाहिँ त्यही हो, जियोनिस्टहरूको सङ्गठन हो।
आरोप त ठुलै लाउनुपर्छ।
हो, अनि त्यो आरोप होइन मेरो, यो तपाईँ प्रमाणित कुरो हो। अनि अर्को कुरा के छ भने तिनीहरूले कहिले जनमत सङ्ग्रह गर्ने भन्ने, कहिले बेबी किङ भन्ने कमल थापाले, कहिले के भन्ने, कहिले आन्दोलन गर्छौँ राजालाई ल्याउँछौँ भन्ने, कहिले दुर्गा प्रसाईको पछाडि जाने, फेरि आन्दोलन फेल भएपछि दुर्गा प्रसाईले हो हामीले होइन भन्ने, त्यो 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 उनीहरू उडिसके क्या।
राज संस्था कसरी स्थापना हुन्छ त त्यसो भएदेखि?
राज संस्था राप्रपा जस्तो पार्टीले स्थापना गर्दैन, राज संस्था स्थापित गर्छ नेपाली जनताले,
कसले गर्छ त? अनि नेतृत्व कसैले गर्नुपर्छ होला नि त,
नेतृत्व व्यक्तिले गरेर हुँदैन।
त्यही भएर त पार्टीले गर्ने भने।
होइन, मोर्चागत रूपमा पनि आउन सकिन्छ। मोर्चागत हिसाबले जनताको नयाँ मोर्चाहरू आउन सक्छ,
त्यो चाहिँ कहिले आउँछ त त्यसो भएदेखि?
सम्भावना छिटै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
मैले पाएको सूचना अनुसार राजतन्त्रको पक्षमा पनि छिटै छिटै सम्भावना हुन्छ। अब चाइनिज लाल सेना आयो र यहाँ कब्जा गर्यो भने त राजा स्थापित गर्न सक्छ नि भोलि नै।
ए, भनेपछि चाइनिजले पो गरिदिनु पर्ने फेरि?
मैले त पहिले पनि देखेको थिएँ नि, जब तपाईँको मोहन भागवतले राजालाई उहाँ बोलाउने बेला मैले
अब चाइनिजले लिएर आएको राज संस्था, अमेरिकाले लिएर आएको राज संस्था, इन्डियनले लिएर आएको राज संस्था अनि कति दिन टिक्ने हो फेरि?
होइन, तपाईँले एउटा कुरो बुझ्नु पर्यो, अमेरिकाले आएर फालोस्, इन्डियाले आएर फालोस्, चाइनाले आएर फालोस्, नेपालीहरूको केही हैसियत छ?
नेपालीहरूले त अस्ति नै राज संस्था फाले त,
जो हो नेपालीले फाले होइन।
कसले फाले त?
12 बुँदे कहाँ भएको थियो?
त्यो त भारतमा भएको थियो।
अनि दिल्लीमा 12 बुँदे गरेर उनीहरूको पैसा उनीहरूलाई दरखास्त दिएर उनीहरूकै चक्राटा भन्ने देहरादुनमा चाहिँ तालिम गरेर तथाकथित जनयुद्ध गरे होइन प्रचण्ड र त्यो बाबुराम भन्ने दलालहरूले, इन्डियनहरूका कमारा हुन्थे र यही बीजेपीले गराएको हो त्यो। अनि त्यसपछि गएर अर्को हेर्नुहोस् त, त्यो अमेरिकन डिप स्टेटका दलालहरू अहिले नाचेका सब प्रेत नाचिरहेका छन्। यी प्रेतहरूले भन्ठाने होलान् हाम्रै राज हो, अब हामीले जे गरे पनि हुन्छ भनेर। अब छिटै प्रेतहरूको लाम लागेर गोली खान्छन्।
ए, अब केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्रले चाहिँ पहिले देश बनेन भन्ने चिन्ता थियो, अब त देशै नरहला भन्ने चिन्ता छ अथवा बढेर गयो भन्ने कुरा गर्नुभएको थियो।
हो
अब देश नरहनेतिर गयो हो त अब?
होइन, त्यसमा चाहिँ तपाईँको मैले आफ्नो कुरा राखेको छु। महाराजले जुन पुस 27 गतेको जुन योपालि वक्तव्य दिएको छ नि, त्यो वक्तव्य अलिकति चाहिँ तपाईँको पहिलेको लाइनभन्दा फरक लाइनमा छ।
हो।
राजाले पनि अलिकति चाहिँ नि डिप स्टेटसँग चाहिँ कम्प्रोमाइज गर्न खोजे जस्तो छ।
कसरी?
अब त्यसमा चाहिँ पार्टीहरूलाई चाहिँ नि भ्रष्टाचारी भनेर गाली गर्ने, जेनजीको आन्दोलनको चाहिँ केही पक्ष पोषण गर्ने, अनि चाहिँ त्यसमा केही त्यस्ता नयाँ कुरा आएका छन् जसले गर्दाखेरि राजालाई चाहिँ कसैले गलत तरिकाले मोटिभेट गरेर डिप स्टेटको नजिक लान खोजेको जस्तो देखिया छ।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
उनीहरूको लागि के छ भन्दाखेरि राष्ट्र गम्भीर सङ्कटमा फँसिसक्यो। अब यहाँ चाहिँ नि साम्राज्यवादीहरूले चाहिँ नि एकदम नाङ्गो नाच सुरु गरिसके। यस्तो बेलामा राष्ट्र कसरी चाहिँ नि राष्ट्रलाई बचाउने, राष्ट्रका देशभक्त शक्तिहरू, त्यसमा राजा पनि पर्न सक्छन्, राजावादीहरू पनि पर्न सक्छन्, त्यसमा अरू सबै वामपन्थीहरू पर्न सक्छन्, प्रजातन्त्रवादीहरू पर्न सक्छन्, जो राष्ट्रलाई माया गर्छन्, जसले यहाँ चाहिँ साम्राज्यवादी सेना हुल्ने अपराधीहरूको विरोध गर्छ, जसले यहाँ प्रेतहरूलाई ल्याउने, नेपालको धर्म संस्कृति सभ्यतामाथि हमला गर्ने, नेपालको राष्ट्रिय शक्तिलाई ध्वंस पार्ने, नेपाललाई बर्बादै पार्ने, नेपाल राष्ट्रलाई नै बेचेर खाने त्यस्ता दलालहरूको विरुद्ध अब सबले जाग्नुपर्छ। मैले यही भन्नु छ मेरो।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।